हाम्रो बेहुलीलाई स्वागत छ मत्स्य पोखरीमा।
हेलो।
कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो।
हजुरको पहिलोचोटि है यहाँ, कस्तो छुट्टै फिल भइरहेछ?
पहिलोचोटि।
घरलाई कतिको मिस गर्नु भइरहेछ?
एकदम रमाइलो। मिस गरिहालिन्छ नि घरलाई त।
यो भिडियो हेर्नुभएको छ भने भनिदिनु न त एउटा मेसेज।
केही छैन मेसेज।
हजुरको कुन ठाउँ अरे?
काभ्रे।
हो, मेरो के अरे फोटोसुट कतिको मन पर्दैछ?
मन परिरहेको छ, एकदम राम्रो लागिरहेछ।
हो, फेरि हामी एक दुईवटा खिचौँ है त।
हुन्छ।
क्या हिरो देखिरहे
होइन,
यहाँ। उसको नाम चाहिँ के भयो? नाम भनिदेऊ त।
मेरो आशिक
अँ, आशिकी आमा, सबैलाई आशिक बनाउँदै हो।
त्यस्तै त्यस्तै टाइपको।
उसको पछाडि म चाहिँ बसिरहेको छु। बेहुला बेहुलीहरू खोइ कता हो? लु जाउँ होला। अर्को एकजना सोल्टी विजय साइसा अनि हाम्रो हिरो आजको मेन क्यारेक्टर, अनि उहाँका बेहुली। उहाँले चाहिँ मेरो ब्याग बोक्नु भइरहेछ, क्यामेरा ब्याग। ल बेहुला एक शब्द बोल्दिनँ त, आज के के हो प्लानिङ, के के हुन्छ?
आज हामी जान्छौँ चिचिला गाउँपालिकाका दुई चारवटा रमणीय ठाउँमा चाहिँ मिठो मिठो फोटो र भिडियोहरू बनाएर चाहिँ हामी फर्किन्छौँ होला सायद, होइन?
फर्किन्छौ नि आज?
आज बस्छौँ, एक रात हामी बस्छौँ, कतै बस्छौँ, राम्रो ठाउँमा, दामी ठाउँमा बस्छौँ।
ओके ओके ओके, ल सही। अब भातबारीमा चाहिँ वेडिङ भिडियोहरू चाहिँ प्रायः यसरी आउट सिनहरू चाहिँ कमै गरिन्छ के। योबाट फर्स्ट टाइम भाङ्रे प्रोडक्सन होइन, भाङ्रे च्यानलमा चाहिँ रहनेछ। दुइटैको बाइक अगाडि जान्छ, हाम्रो किन ढिलो गइरहेछ गाइस? ल हेर्नुहोस् त, आखिर किन, आखिर किन? अरे यस्तोमा त के गर्न जानु हो? ल हेर, हामी भूत खाने ठाउँमा आइरहेछौँ। यो चाहिँ अति च्यालेन्ज है। यहाँ हेर्नु बिजोक, अब हामी भेटेटार गए जस्तो लागिरहेछ। बेहुला बेहुलीले कसरी बुझिरह होला है मौसमलाई।
हिँड्नु हिँड्नु।
ए ल यो बाटो चाहिँ सही रहेछ त। आमामा यो बाटो त मायाका बादल। यो मौसममा त हुनेवाला केही छैन त। सोल्टे बवाल सोल्टेले गर्छ।
दिन राम्रो हुनेवाला छ।
कहाँ सुट गर्ने? हामीलाई त घाम चाहियो नि होइन हाम्रो।
घाम त्यो त चाहिएको चाहिँ घाम थियो, अब हेरौँ के गर्न सकिन्छ। के छ खबर, सन्चो हुनुहुन्छ? हजुर, घुमघाम।
त्यता होइन हौ सोल्टी। म सोल्टीले चाहिँ यहाँ यता माथि कहाँ लोकेसन हेर्नुभएको छ अरे, त्यसमा चाहिँ अब गएर सुट गर्ने हो। तर मौसम यस्तो छ, बादलै बादल छ होइन। हाम्रो चाहिँ अब हिँडाइ मच्चिनु पऱ्यो। हामी चाहिँ अब हामी के भन्नु मलाई त थाहा छैन कहाँ लगेको भनेर, लोकेसन कस्तो छ त्यो पनि थाहा छैन। हाम्रो सोल्टीले, विजय सोल्टीले देखेको छ अरे होइन। अनि अब मौसम चाहिँ कस्तो गिद्दी भइरहेछ, यो मौसममा कसरी खिच्नु क्या होइन। अनि दामीको यो। ल मेरो लेस कति फुस्केको, आमामा कस्तो कत्रो भिड या।
यता हो क्यामेरा चाहिँ यता भन्नु क्या सर।
यस्तो हँसाउनु पनि थाल्दैन सोल्टीले पनि। कस्तो दामी देख्दो रहेछ यार। अलिक मौसमले च्यालेन्ज गर्यो हो हामीलाई। यो मौसम चाहिँ मैले चाहेको होइन क्या, अहिले यो हाम्रो जुन भिडियो खिच्नुपर्ने छ नि त्यो चाहिँ होइन।
मौसमले एकदम भनेपछि तपाईँ भेरी स्याड हुनुहुन्छ।
त्यस्तो स्याड भन्नाले त्यस्तो हुने त होइन कि, तर पनि हुन्छ नि अलिकति। यो मौसम चाहिँ मैले मन पराएको होइन, घाम मन पराइरहेको छ। खोइ घाम त अब भोलि मात्र होला जस्तो। हाम्रो उताको सोल्टीले भन्ने जस्तो के अरे त्यो गोर्खाले च्यालेन्ज के अरे
घाम पर्छ खुकुरीले
यहाँबाट बाटो क्या दामी देख्दो रहेछ, त्यो देखाउन यो बाटो क्या।
च्यालेन्ज गर्यो।
यहाँबाट देख्दैन,
यहाँ हाम्रो बेहुलीलाई दुई शब्द बोल्नु दिन्न, बोल्दिनँ।
नै म त
कस्तो फिल भइरहेछ अलिकति
बाटै देख्दैन कि।
म बोल्नै आउँदैन, साउन्डै राम्रो आउँदैन क्या।
भन्नु त। नाच्नु त आउँछ होला नि त ल।
जाउँ, यसरी त पुगिँदैन।
पुरा नाम पनि आशिक आशिक पाराले हो बोकाइ। हामी स्पेसल सुट गर्न आएको होइन, तर मौसम यस्तो झुर भइरहेछ भने
यो डाँडा
सल्लाहघारीमा चाहिँ सुट गर्ने प्लान हो हाम्रो सोल्टीको। अब कसरी के भन्ने चाहिँ त्यो अलिकति मेरो दिमागमा नै फुरेको छैन है अहिले तत्कालको लागि चाहिँ। तर त्यो ठाउँ जाउँ पुगौँ अनि त्यसपछि कस्तो निस्किन्छ आइडिया। हाम्रो बेहुली आज कतै चिप्लिन्छ होला, उहाँको स्यान्डलले अलिकति अप्ठ्यारो भयो कि। होइन होइन काँडाले घोच्छ। यस्तो बेला हो क्या बेहुलाले बोकेर कुद्ने समय भनेको। कस्तो क्या अब एकछिन तपाईँहरूले सुन्नु चाहिँ सुनसान क्या, कस्तो मजा हिँडेको आवाजहरू आउने, यस्तो शान्त वातावरण पनि धेरै राम्रो नि। कहिलेकाहीँ कोलाहलदेखि मुक्त हुनु। ए ओके, अनि त्यही हो। हाम्रो सोल्टी चाहिँ बाटो पत्ता लगाउनु जानुभएको रहेछ। ल अलिअलि भिड पनि छ यहाँ।
अब आउँछ, अब 5 मिनटको बाटो। It takes 5 minutes to reach.
अब कति minute? ओ कस्तो भयो नानी तिमीलाई? तिमी 2 दिन 3 केजी घट्छौ 2 दिन हिँड्दाखेरि ठ्याक्क। बेहुला बेहुलीको चाहिँ कुरै नगरौँ। ओ दामीको फेरि छुट्टै गाउँ आइपुग्यो। कुन गाउँ हो? लरी खर्कत्या माथि। ए हस् ल
कति मिनट लाग्छ यहाँबाट?
5 मिनट हो।
ल हस्, धन्यवाद।
आउनु कति मिनट लाग्छ त्यहाँबाट?
पुग्छ घन्टा मिनट सेकेन्डसँग सरोकार छैन। होइन होइन, उहाँलाई टाइमसँग मतलब भएन। छिटै पुग्छको मतलब के हो, 1 घन्टा त होइन नि त। हिँडौँ न, जोड लगाएको हैँसा भन्नुहोस् त। एकछिन रेस्ट गरौँ। क्या हुआ तेरा वादा।
ए यस्तो नगर्नु त, तपाईँ यस्तो गर्नु भने त यहाँ सब ओइलाउँछ त। तपाईँ
कहाँ म त ओइलाएकै छुइनँ है, ओइलाएकै छुइनँ म त, झन् यस्तो फुर्तीले हिँडिरहेको छु यहाँ खिच्नलाई बसेको। हजुर
बिजोग नदेखाऊँ न हौ।
आइ नै पुगेन हौ मान्छे हाम्रो।
होइन हौ, यहाँ तपाईँ
जे जे हुनु छ सधैँ राम्रोको लागि हुन्छ होइन। अब हिँड्दै जाउँ, दामीको हुन्छ नि। हेर्नुहोस् अब हामी झन् माथि माथि आइसक्यौँ। ढुङ्गाहरूले पनि लुगा लाउनु थालिसक्यो। नढाँट्यो भन्दाखेरि अत्तिकै हिँड्ने पानी नै हराइसकेछ। आम्मामामा गाह्रो। सोल्टी त यस्तो मजाले हिँड्नु भइरहेछ।
फोक्सो चाहिँ बाहिर निस्किन आँटिसक्यो। भेट्नुभयो अब आइहाल्नु। कसम दाइ मलाई थाहै भएन।
लास्टमा
होइन यति साह्रो त थिएन त, पहिला हिँडेको थिएँ नि त यो। तर
सोल्टीले जस
अब एक खुड्किलो हेर्नु त, सल्लाह हेर्नु त, एकै खुड्किलो हो, एकै खुड्किलो हो।
5 मिनट 1 मिनट एक खुड्किलो भन्दा भन्दै म
बरु त्यो ब्याग दुलै दुलोलाई। आम्मा
यार कसले भन्यो यो
10 मिनटको बाटो
हिँड्यो।
ल्याउन पातमा बोक्दैछु नि।
ल फेरि हिँडौँ।
माथि नै फुट्न आँटिसक्यो।
बेहुला बेहुलीको बिजोग भयो।
अब आएछ यो सल्लाह घारी दिनभरि सल्लाह घारी डुल्ने आजको प्लानमा।
यो फुल बुकी फुल। आम्मामामा है काँडै काँडा रहेछ। अनुहार बिगार्दै दिँदै हुनुहुन्छ। हरेस चाहिँ खानु भएन है अझै पनि। अनुहार बिग्रिँदै गए पनि, रिसहरू उठेर फुल्लिँदै गए पनि। आम्मामा यो भिरमा नै एउटा सुटिङ के छ विचार सोल्टी?
यो कर्पेस त सल्लाह घारी छ क्या।
त्यस्तो भनेको तिनचोटि। अब चाहिँ
होइन आएन क्या, यो पोइन्टै भेटाउन सक्दिनँ क्या हामी। होइन उता उतै लाने, सानो घारी पनि हिँड्दैन, सानै त्यो
नयाँ अनुभव, कस्तो झुप्पो पऱ्यो, कस्तो क्या कस्तो मजाको फिल भयो नि। अहिले चाहिँ के अरे हाम्रो लोकेसन पत्ता लगाउन सकिएन कि, अनि त्यो कारणले गर्दा चाहिँ अरूहरू अब होइन ब्याट्री पनि सबै सकिसकेको छ। अब हेरौँ जाउँ थाकेर। ल भनिदिनुहोस् एक शब्द, कस्तो फिल भइरहेछ?
म केही बोल्न चाहिनँ ल अहिले। गरिराखेको छ हामी एकदम लोकेसन एकदम छिटोभन्दा छिटो भेटेर सुट गर्न खोजिरहेको छौँ होइन।
अँ
जस रमाइलो छ, रमाइलो छ, यस्तै त रहेछ नि लाइफ।
हो सही सही हो।
एउटा सानो पलको लागि चाहिँ धेरै ठुलो मिहिनेत भइरहेको छ।
हाम्रो बेहुला नि यस्तो एक्टिभ हुनुहुन्छ अनि अरू त एक्टिभ नहुने कुरै नै भएन नि। ल हेर आम्मा गुफाभित्र जानुपर्ने छ। आम्मा कता भित्रभित्र पस्नु।
म पनि निहुरिनु पर्दा कम्ता खुसी लाग्छ। म पनि निहुरिनु पर्दा कम्ता खुसी लाग्छ। I'm so tall वाला फिलिङ।
यस्तो बिजोग भइरहेछ नि।
आम्मा
ल होइन बाटोहरू एउटा पनि छैन है, सबै जबरजस्ती हामी
अलिक जिन्स लगाएको भए चाहिँ खतरा हुने रहेछ मेरो। त्यो माथि हो क्या तल हुन त।
what we do,
माथि चढ्ने हो,
हामी हराइसक्यौँ।
चढ्नु मिल्छ त नि।
कस्तो शान्त।
गफ गरिरहेको छौँ त हामी।
हाँस्दै गफ गर्ने हिजोको
यता यता बस्नु त। ए एकछिन टाउको चाहिँ यता राख्नु त, टाउको यता राख्नु त।
यो चाहिँ यतिकै हो।
मैले होइन उहाँले चाहिँ बेहुलीले।
गुरुङ पुलुङ राई बाई, काले भाइ यता सन्दीप गुरुङ पर रातो भाइ। रिया कतिमा
यता र उता ढल्केर हेर्नु चाहिँ पर्छ नि त।
एकमा पर्छ।
होइन, त्यहीँ नै यता र उता। त्यसरी। अझै सिधा हुनु पऱ्यो क्या तपाईँहरूको, यहाँ स्पेस भयो त्यो अझै। हेलो एभ्री वान, हामी मत्स्य पोखरीमा आएको छौँ। हिजो चाहिँ हामीले केही पनि खिच्न पाएनौँ किनभने मौसम खराब थियो होइन। यहाँ मत्स्य पोखरी है, म प्रवेश गर्दैछु। यो ठाउँहरू पनि म तपाईँहरूलाई चाहिँ देखाइदिन्छु है त। यहाँ चाहिँ आज सुनसान छ यहाँ है, यहाँ सुनसान छ यो ठाउँ मत्स्य पोखरी। यहाँ चारवटा चाहिँ कति चारवटा पाँचवटा धारा पनि रहेछ। यहाँ बस्ने मान्छेहरू है। अनि यहाँ मन्दिर भयो। यहाँ हाम्रो बेहुली रेडी हुँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ पोखरी बवाल छ। यहाँ हेर्नु माछा है, यहाँ चाहिँ माछाहरू ल है त। यहाँ हेर्नु ल, यहाँ चाहिँ धेरै चेन्ज भइसक्यो रहेछ। पहिला चाहिँ यहाँ कस्तो अलिक फोहोर फोहोर थियो होइन, कति फोहोर थियो। यहाँ चाहिँ अति दामीको अहिले चाहिँ देखे देखे अतिको सफा पनि गरेको रहेछ त, राम्रो डाँडा बनाएको रहेछ है। अनि 2 दिन भयो सुटिङ पनि सक्यो, जबरजस्ती सक्यो होइन। अब गएर एडिट गर्ने हो। अब हेरौँ let's see के हुन्छ। ल अब होइन मैले फोटोहरू खिचेको छु। अहिलेसम्म हेरिदिनु भयो, thank you so much. Like comment share गर्न नबिर्सिनु।